सन्त परियार, बर्दिवास वडा नम्बर 1 को बसोबास छ र यहाँहरू मेरो घरसम्म पाल्नु भएकोमा सुन्दर नेपाल डट कमका हाम्रा पवन घिमिरेजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, सुन्दर नेपाल डट कममा यहाँलाई स्वागत गर्न चाहन्छु। विशेष त मैले सुन्दर नेपाल डट कममा समाजलाई अझ अगाडि बढाउने र समाजलाई सकारात्मक सोचमा ल्याउने काम गर्ने धेरै यस्ता व्यक्तिहरूलाई तपाईँसँग जोड्दै आएको छु। आज पनि म यस्तो एउटा घरमा आइपुगेको छु, महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 1 मा बस्नुहुने सन्त परियार, जो आफ्नो पेसा व्यवसाय सँगसँगै सामाजिक र राजनीतिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ। अहिलेको समयमा केपी ओलीलाई समर्थन गर्दै निरन्तर रूपमा अगाडि बढ्नुभएका सन्त परियार, जसले समाजका लागि हरेक क्षेत्रबाट आफूले गर्न सक्ने सहयोगमा पनि सामेल भइरहनु भएको छ। सामाजिक क्षेत्र लगायत हरेक क्षेत्रमा विपन्न गरिब समुदायसँग पनि सहकार्य गर्दै उनीहरूको जीवन स्तर उन्नतिको लागि पनि उहाँले आफ्नो अहम भूमिका प्रस्तुत गरेको बताइरहनु भएको छ। आज उहाँसँगै लिएर म विशेष त कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँले सक्दो लाइक, सेयर र तपाईँ यो च्यानलमा पहिलोपटक अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने रातो अक्षरमा लेखेको सब्सक्राइबलाई क्लिक गर्न भने नबिर्सनुहोला। सन्त सर, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
सन्त परियार यतिखेर एउटा विशेष चर्चाकै नाम बनेको छ महोत्तरीको बर्दिवास नगरपालिकामा। वास्तवमा सन्त परियारको राजनीति जीवन चाहिँ कहिलेबाट सुरु भयो?
मेरो 36 सालबाट हो।
36 सालबाट।
36 सालको यो जुन बहुदल निर्दलको चाहिँ एउटा चाहिँ चुनाव भयो, त्यो चुनावमा म विद्यार्थी जीवनदेखि नै चाहिँ एउटा कमिटीमा चाहिँ आबद्ध थिएँ, कम्युनिस्ट पार्टीको कमिटीमा आबद्ध थिएँ, त्यहाँ के अरे स्कुल कमिटीमा आबद्ध थिएँ। त्यसमा चाहिँ हामीहरूलाई चाहिँ धेरै साथीहरू ले चाहिँ हामीलाई आबद्ध गराउनु भएको थियो। त्यो बेलामा चाहिँ निलो र पहेँलो चाहिँ एउटा चिन्ह थियो, निलो चाहिँ बहुदलको भनेर चाहिँ हामी निलो फेटा बाँधेर हामी चाहिँ तपाईँको विद्यार्थीहरू हामी चाहिँ भोट मागेर हिँडेका थियौँ। र मैले मेरा बुवा र आमालाई पनि हातमा डोराएर लिएर गएर चाहिँ त्यो भोट हाल्ने ठाउँमा आमा निलोमा हाल्नुहोस् है, बा निलोमा हाल्नुहोस् है भनेर त्यो पर्दा लगाएको एउटा भोट हाल्ने ठाउँ थियो। त्यहाँबाट बाहिरबाट पनि म बुवा आमालाई भन्थेँ, अँ मैले निलैमा हालेँ भनेर भन्नुहुन्थ्यो। त्यसरी चाहिँ म आबद्ध भएको हुँ। त्यस कारणले गर्दाखेरि 36 सालदेखि म आबद्ध भएँ, पार्टीमा लाग्दै गएँ, लाग्दै गएँ, लाग्दै गएँ। मैले चाहिँ अनि तपाईँको 47 सालमा चाहिँ पार्टी सदस्य प्राप्त गरेँ हुँ। त्योभन्दा अगाडिदेखि म पार्टीमा लागिरहेकै व्यक्ति हुँ। एउटा वडा कमिटीबाट सुरु गरेँ मैले राजनीति, वडा कमिटीबाट सुरु गरेँ। अनि 46 सालको बहुदल आए पछाडि सबभन्दा पहिलो दुधौली नगरपालिकाको अध्यक्ष म हुँ पार्टीको सबभन्दा पहिला। त्यस पछाडि अनि इलाका कमिटी भएँ, इलाका कमिटीको सचिव भएँ, त्यहाँ क्षेत्रीय कमिटी भएँ, क्षेत्रीय कमिटीको चाहिँ अध्यक्ष भएँ। त्यो हुँदै हुँदै गएपछि म सिन्धुली जिल्ला कमिटीको सचिवालय के अरे 3 कार्यकाल म जिल्ला कमिटीमा भएर 2 कार्यकाल म सचिवालयमा काम गरेँ। त्यसरी चाहिँ म काम गर्दै आएँ। अनि मुक्ति समाजको चाहिँ जनकपुर अञ्चलको अध्यक्ष भएँ। अहिले चाहिँ अब त्यसरी गर्दै गर्दै अहिले चाहिँ हजुरको यो प्रदेश कमिटीको सचिव छु। यसरी काम गर्दै।
वास्तवमा सन्त सर, केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो।
हजुर
गरिसकेपछि निकै चर्चा भयो, कतै उहाँको पुत्ला समेत जलाइयो, कतै केपी ओली विरुद्ध नाराबाजी पनि भए। तर तपाईँ केपी ओली समर्थकको व्यक्ति हुनुहुन्छ होइन?
हजुर हजुर।
वास्तवमा एउटा कुरा जनतालाई स्पष्ट बताइदिनुहोस् र जसले विरोध गरिरहनु भएको छ उहाँहरूलाई पनि छर्लङ्ग पारिदिनुहोस्। केपी ओली, प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन के ठिक थियो वा बेठिक हो?
त्यो अहिलेको सन्दर्भमा के छ भनेदेखि त्यो ठिकै भन्दा पनि कसरी त्यो अवस्था आइपर्यो। अवस्था केपी ओलीलाई त्यो गर्ने अवस्था कसले बनायो? विपक्षी पार्टीहरू त चुप लागेर बसेका छन्, अन्य अरू सानातिना पार्टी त चुप लागेर बसेका छन्। जब आफ्नै घरमा किचोलो हुन्छ, झाइ झगडा हुन्छ, ढोका थुनेर त्यो एउटा भाइलाई चाहिँ यातना दिन खोजिन्छ, उसलाई चाहिँ विभिन्न चाहिँ तपाईँको लालछा लगाउन खोजिन्छ, अनि उसले झ्यालबाट हाम फालेर आफ्नो ज्यान बचाउँछ। केपी ओलीको अहिले यही हो। हजुरको मधेस आन्दोलन चलिरहँदाखेरि मधेस आन्दोलनलाई मत्थर पार्ने, मधेस आन्दोलनलाई चाहिँ एउटा चाहिँ ल्यान्ड गराउने केपी ओली नै हुन्। अहिले मधेसी जनताहरू धेरै छन् केपी ओलीतिर। किन छन् भनेदेखि नेपाली के अरे यो मधेसका जनताहरू धेरै छन् केपी ओलीतिर। अस्ति जुलुसै लगाउनु भयो मधेसका साथीहरू गएर, धोती कुर्ता पहिचान हे केपी ओली हाम्रा शान हे भनेर जुलुसै लगाउनु भयो। त्यस कारणले गर्दाखेरि अहिले उहाँको यही जनकपुरमा अथवा 2 नम्बर प्रदेशमा पनि उहाँले धेरै ठुल्ठुला कामहरू गर्नुभएको छ। उहाँको पालामा ठुल्ठुलो कामहरू भएको छ। अहिले जयनगरको रेलको चाहिँ तपाईँको आगमन भइराखेको छ, पूर्व पश्चिमको रेलको बाटो भइराखेको छ, यहाँका हरेक पुलहरू बनिराखेका छन्। अब 6 लाइन जनकपुरको चाहिँ भइराखेको छ, महोत्तरीको यो ठेका लागिसक्यो यो भइराखेको छ, अन्य ठाउँमा धेरै काम भएका छन्। देशभरिमा हजुरको 108वटा तुइनहरू चाहिँ विस्थापित भएर त्यहाँ झुलुकी पुल भएका छन्। हजारौँ किलोमिटर चाहिँ हजुरको चाहिँ कालेपत्रे भएको छ। तपाईँको सयौँमा चाहिँ हजुरको चाहिँ यो पुलहरू बनेका छन्। धेरै कुराहरू भारतसँग पनि एउटा के अरे तपाईँको भाइचारको चाहिँ बराबरीको चाहिँ हैसियतले उहाँ अगाडि बढ्नु भएको छ। चाइनासँग पनि उहाँले पारवान सन्धि गरेर अगाडि बढिरहनु भएको छ। उहाँले विकल्पहरू खोजिरहनु भएको छ। प्रधानमन्त्री त केपी ओली पनि हुनु, के अरे प्रचण्ड पनि हुनुभयो, प्रधानमन्त्री त हजुरको झलनाथ खनाल पनि हुनुभयो, प्रधानमन्त्री माधव कुमार नेपाल पनि हुनुभयो। उहाँहरूले के दिन सक्नुभयो त यो देशलाई, यो राष्ट्रलाई? अहिले लिपुलेख र लिपुवा धोराको बारेमा चाहिँ हजुरको देश विदेशमा चर्चा परिचर्चा चलिराखेको छ। यहाँनिर हजुरको चाहिँ चितवनको हजुरको यो के अरे यो राम भूमि भनेर यहाँनिर चाहिँ तपाईँको खोडीमा चाहिँ चलिराखेको छ। यी किन बोल्न सक्दैन अरू नेताहरू? केपी ओलीले चाहिँ यी कुराहरू राष्ट्र देशको लागि बोल्दाखेरि अनि केपी ओलीको बारेमा चाहिँ विभिन्न टिका टिप्पणी गर्ने यो त होइन।
भने पछाडि सन्त परियारको विचारमा केपी ओली निडर र गर्न सक्ने आँटिला प्रधानमन्त्री हुन्।
एकदम हामीले गर्व मान्नुपर्छ। म केपी ओलीको लाइनको मान्छे हुँ, म केपी ओलीको संस्थापन मान्छे हुँ, म अहिलेसम्म संस्थापन। हिजो हजुरको के अरे सिपी मैनाली हुँदा पनि म सिपी मैनालीको लाइनको मान्छे थिएँ, म त्यो के अरे संस्थापन। त्यस पछाडि मदन भण्डारी आउनुभयो, चौथो महाधिवेशन सिरामा ठुलो महाधिवेशन भयो, हामी त्यहाँ गएका छौँ, आलु बोकेर गएका छौँ त्यहाँ। त्यस पछाडि मदन भण्डारीको चाहिँ संस्थापन उहाँको लाइनमा बसियो। त्यस पछाडि 50 सालमा ठुलो दुर्घटना घट्यो, पार्टीमा ठुलो दुर्घटना घट्यो, मदन भण्डारीको चाहिँ असामयिक निधन भयो, दुर्घटना भयो।
निधन भयो,
त्यस पछाडि केपी ओलीको पनि त नाम आएको थियो नि महासचिवमा, सिपी मैनाली पनि नाम आएको थियो नि महासचिवमा, झलनाथ पनि आएको थियो नि। तर अहिलेको अवस्थामा सिपीको पनि हामीले हेरेका छौँ, झलनाथको पनि हेरिएकै छौँ। झलनाथलाई यहीँ कालोपानीमा चाहिँ हजुरको चाहिँ 49 सालमा के अरे सिपी मैनालीलाई पद मुक्त गराएर झलनाथलाई 49 साल भदौ 6 गते महासचिव बनाएको छ यहीँ महोत्तरीको कालोपानीमा। इतिहास मलाई सबै थाहा छ, नेकपा मालेदेखिको, तत्कालीन मालेदेखिको अहिले एमालेसम्मको यो बनाइयो, बनाइसके सबैको हेरियो। त्यसैले अब माधव कमरेड हुनुपर्छ भनेर प्रस्ताव गर्ने त केपी ओली नै हुन् नि। 15 वर्ष पार्टी चलाउने त केपी ओली हुन् नि, के अरे माधव कुमार नेपालले हुन् नि। काङ्ग्रेसले हिजो नेकपा एमाले पाथी के अरे पोथिन भाले भनेका पनि थिए, त्यो अवस्था नि पुऱ्याए। माधव नेपालकै पालामा चाहिँ वामदेवले पार्टी फुटाए। हेर्नुहोस्, माधव नेपालले पालामा चाहिँ पार्टी तेस्रो स्थानमा चाहिँ पुग्यो भने पछाडि अब अहिले केपी ओलीको पालामा त पार्टी त पहिलो प्रथम पार्टी भएको छ नि। नेपालमा मात्रै होइन, देश विदेशमा पनि केपीले अब के बोल्छन्, केपीले अब के गर्छन्,
चासोको विषय बनेको छ।
सब चासोको विषय बनिराखेको छ। यो हामीले, म त केपीको लाइनको मान्छे हुँ, म त्यसै गर्व छु। यहाँहरू पनि एउटा सरोकार हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, यहाँहरू पनि मानव अधिकारवादीहरू हुनुहुन्छ। यहाँहरूले पनि हामी नेपाली हौँ, नेपाली जनताको लागि कुन पार्टीका नेताले कसो गरे र ख्याल गर्नुहोस् र मूल्याङ्कन गर्नुहोस् र धन्यवाद दिनलाई धन्यवाद दिनुहोस्, बहिष्कार गर्नलाई बहिष्कार गर्नुहोस्, आलोचना गर्नलाई आलोचना गर्नुहोस्। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
केपी शर्मा ओलीले संविधानको हत्या गरे भन्ने पनि चर्चा आउँछ नि।
होइन, यो संविधानको हत्या कसरी जनआदेश, नयाँ जनआदेश लिनलाई हत्या हुन्छ? यो त भएकै थियो मध्यवर्ती चुनावभन्दा अहिले पहिला पनि भएकै थियो। हुनसक्छ तोरो योमा संविधानको चाहिँ लेखाइ अथवा बुझाइ फरक छ भनेर आउला कुरो होइन, कानुनविदहरूले त व्याख्या गरेका छन्। कसरी चाहिँ तपाईँको जनआदेशनिर जाँदाखेरि, जनता सामु जाँदाखेरि जनता नै सर्वोपरि हुन् नि। हाम्रो त सबैभन्दा ठुला त जनता हो नि। केपीलाई बनाउने जनतै हुन्, हिजो माधव नेपाललाई बनाउने जनतै हुन्, प्रचण्डलाई बनाउने जनता हुन्, प्रचण्डलाई हिजो ठुलो पार्टी बनाउने जनता हुन् नि, सर्वसर्व जनता हुन्।
जनता सर्वेसर्वा जनता थिए।
त्यतिखेर त उहाँले त किन त नि जनताको त मत त पाएकै हो, अनि जनतामा जानु त त्यो त मलाई त त्यस्तो खालको चाहिँ त्यो संविधानलाई नै हत्या भयो भन्ने चाहिँ म त्यो पक्षमा चाहिँ छुइनँ।
भने पछाडि संसद विघटन गरेर अब जो निर्वाचनको तयारी हुँदैछ, वैशाखमा केपी शर्मा ओलीले निर्वाचनको डेटै तोकिसकेको अवस्था छ।
एकदम एकदम 17 र 27 गते तोक्नु भएको छ।
भनेपछि
मलाई लाग्छ यो डेटमा चुनाव हुन्छ र हुनुपर्छ।
फेरि सन्त सर, फेरि तपाईँसँग यो कुराकानी एक किसिमको बहस गरिरहँदाखेरि यहाँ सुन, 5 वर्षको लागि भनेर पठाइएको चाहिँ जो व्यक्तिहरू हुनुहुन्छ, प्रतिनिधि व्यक्तिहरू हुनुहुन्छ, आज 5 वर्ष नपुग्दै चुनावको घोषणा हुँदै गर्दाखेरि जनताको मानसपटलमा अहिले नै चुनावको विषयमा चाहिँ दिमागमा त्यो बेस बसिसकेको छैन, बनिसकेको छैन भन्ने पनि चर्चा चल्छ नि एकातिर।
नेपाली जनताले यो चाहेका छन्। त्यो 5 वर्ष हो, त्यो जनताले 5 वर्ष केपी ओलीलाई दिएका हुन् नि त, केपी ओलीलाई 5 वर्ष बन्या हुन्। हुन त चुनावको 5 वर्षको डेट हुन्छ, अबको 5 वर्ष केपी ओली भनेर त हामीले जुलुस लगाएकै हो नि, हामीले चाहिँ त्यहाँनिर चाहिँ जिन्दाबाद भनेकै हो नि, हामीले भोट दिनुहोस् केपीलाई भनेकै हो नि।
डेट हुन्छ।
राष्ट्रवादी केपी हुन्, राष्ट्रका चाहिँ नायक केपी हुन्, राष्ट्रमा यी बाहेक अब चाहिँ अरूले के गर्न सक्दैन, अरू सबैका हेरेकै हुँ। त्यही माधव नेपालले नि मागेको हुन् नि भोट केपीलाई भनेर, त्यो के अरे झलनाथ खनालले मागेको हुन् नि। त्यही समझदारी गरेर चाहिँ 5 वर्ष तपाईँ नै हो भनेर चाहिँ प्रचण्डले पनि उहाँलाई चाहिँ त्यो 5 वर्ष कार्यकाल दिएकै हो नि। 5 वर्ष म चलाउँछु अब पार्टी, तपाईँ चाहिँ सरकार चलाउनुहोस् भनेर प्रचण्डले भनेकै हो नि। पार्टी कहाँ पुग्यो? पार्टी कुन धराशयमा पुग्यो? पार्टीको महाधिवेशन गर्नुपर्ने त्यहाँमा किन ध्यान दिएन? पार्टीको तपाईँको चाहिँ जिल्ला कमिटीको यही महोत्तरीमा चाहिँ जिल्ला कमिटीको चाहिँ शपथ ग्रहण हुन सकेन, धनुषामा शपथ ग्रहण हुन सकेन, देशमा चाहिँ पार्टीमा चाहिँ त्यस्तो खालको चाहिँ एकता भएर जान सकेन। किन यो पार्टीको काम गर्नु पर्दैन थियो उहाँले? उहाँ अध्यक्ष हो नि त, अध्यक्षको जिम्मेवारी एकलौटी अध्यक्ष उहाँलाई पुरै अध्यक्षको एकलौटी जिम्मेवारी दिएपछि उहाँले पार्टीलाई हेर्नुपर्ने थियो नि। पार्टी अहिले कहाँ पुगिरहेछ? त्यस कारणले गर्दाखेरि पार्टी आफूले जुन खालको जिम्मेवारी ल्याएको छ त्यो उहाँहरू नहेर्ने, अनि 5 वर्षलाई दिएको त्यो बिचमा किन भनेर उहाँहरू त्यो भन्नुहुन्छ। बिचमा किन बनाइयो त? बनाउने उहाँहरू नि हो, जनतालाई सबै थाहा छ। त्यो के अरे हजुरको रोडामा बसेर, रोडामा झन्डा लिएर, जुलुसमा झन्डा लिएर त्यो मुर्दाबाद र जिन्दाबाद भन्दा पनि यो बाध्यता कसरी आयो? यो 5 वर्ष पछाडि हुनुपर्ने चुनाव यो 3 वर्षमा किन घोषणा गर्नु पर्यो केपी ओलीले? यसलाई किन खोजिँदैन? यसलाई किन बुझिँदैन? यहाँ पनि त बाध्यता छ नि।
सन्त सर, यसो भनिरहँदा प्रधानमन्त्रीको कार्यकाल केपी शर्मा ओलीले चलाइरहँदाखेरि केही कमी कमजोरी त केपी शर्मा ओलीको पनि होला नि त, त्रुटि होला नि त, त्यसलाई पनि स्वीकार्न सकेला?
हुन सक्ला, हुन सक्ला, एकदम एकदम एकदम। केही कमजोरी त्रुटिहरू छन् भने त्यसलाई त पार्टी छ नि त, यो त व्यक्तिगत केपीले चुनाव जित्यो होइन, पार्टी छ। उहाँ पनि त पार्टीको अध्यक्ष पनि हो केपी ओली। 8औं 9औं अधिवेशनमा चुनावै जित्नु भएको हो, संसदीय दलको नेतै हुनुभएको हो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई राखेर उहाँहरू बसेर कुरा गर्नुपर्ने थियो। त्यो हजुरको चाहिँ के भनेदेखि अभियोग पत्र ल्याउनु पर्ने आवश्यक थियो। अभियोग पत्र आयो नि, 19 बुँदे अभियोग पत्र आयो नि, यो के आउनु पर्ने थियो? यो यस्तो नाटक देखाउनु पर्ने थियो? यो त नाटक त देखाउनु पर्ने थिएन। पार्टीभित्र त धेरै कुराहरू हुन्छ नि।
सन्त सर, जसरी यहाँले कुराकानी गरिरहँदा विशेष त अब अलिकति सामाजिक परिवेशतर्फ पनि उन्मुख रहौँ होइन?
हजुर हजुर हजुर
विशेष त सामाजिक परिवेशतिर उन्मुख रहिरहँदाखेरि एउटा सन्त परियार जसलाई यतिखेर सरकारले पनि आरक्षण कोटाको रूपमा राखेको छ, दलित समुदाय भनेर राखेको छ।
हजुर,
यतिखेर दलित समुदाय धेरै थिचिएको मिचिएको परिस्थिति आएको छ होइन? राज्यबाट पनि आएका सुविधाहरू हामीले उपभोग गर्न पाएका छैनौँ भन्ने पनि आवाज उठिरहेको छ। कथित तल्लो जात भएकै नाममा नवराज विश्वकर्माले असामयिक रूपमा जर्जरपूर्ण एउटा चाहिँ उहाँको त्यस्तो किसिमको मृत्यु भयो जुन मृत्यु विश्लेषण गरेर साध्य पनि छैन। आज यस्तो परिस्थिति रहिरहँदाखेरि वास्तवमा सन्त परियारले आफू यो क्षेत्रमा यो पदमा यो ओहदामा रहिरहँदाखेरि ती व्यक्तिको मूल्याङ्कन चाहिँ कसरी गर्नुभएको छ?
दुःख लाग्छ। हामीले धेरै लडाइँको बावजुद पहिलो त 46 सालको जनआन्दोलनमा हाम्रा श्रद्धेय त्यतिखेरको महासचिव मदन भण्डारीले 17 बुँदेलाई कोट गरेर अझै पनि पूर्ण बहुदल आएको छैन है, पूर्ण जनताले चाहिँ अधिकार पाएका छैनन् है, यो हाम्रो चाहिँ आलोचनासहितको चाहिँ समर्थन हो भनेर त्यतिखेर भन्नुभएको थियो। फेरि आन्दोलन गर्नुपर्छ जनताले भनेर त्यतिखेर सङ्केत दिनुभएको थियो। त्यही भनेको हो हजुरको 62-63को जनआन्दोलन हुन पुगेको पनि हो। उहाँ नभए पनि उहाँले भनेका कुराहरू पुगेका छन्। उहाँको जब नै अहिले हाम्रो पार्टीले चाहिँ त्यसलाई चाहिँ एउटा कार्यक्रमको रूपमा चाहिँ अगाडि सारेको पनि छ। त्यसरी हो। यसरी चाहिँ के भनेदेखि हुन त अझै पनि नेपालमा कम्युनिस्ट पार्टी नभइदिएको भएदेखि हामी दलितहरू अझै कहाँ पुग्थ्यौँ। मैले धेरै ठाउँ देखाएको छु। मैले काठमाडौँको दहचोक गाविसमा मलाई एकचोटि पार्टीले खटाएको थियो, त्यहाँ जानुपर्छ भनेर हामी गयौँ। त्यहाँ चिया हजुरको खाने गिलास आफैले मार्ने, पैसा हातमा माथि हालिदिनु पर्ने त्यो अवस्था थियो।
त्यो अवस्था।
थियो। त्यहाँ हामीले गएर चाहिँ एक हप्ता बस्यौँ। त्यहाँ हामीले एउटा आन्दोलन मतलब अब त्यहाँ एउटा चेतनामूलक कार्यक्रम दियौँ। अनि दलितका बच्चाहरू पढ्नलाई बाहिर बसेर पढ्नुपर्ने, अरूका उच्च जातिका बच्चाहरू भित्र बसेर पढ्ने, अनि त्यो भित्र पढाएको मास्टरले पढाएको त्यो बाहिरको बच्चाले सुन्नुपर्ने, बुझ्नुपर्ने, लेख्नुपर्ने, त्यो चाहिँ हजुरको बोरा ओछाएर बस्ने त्यो अवस्था पनि हामीले देख्यौँ। त्यहाँ हामीले धेरै आन्दोलन गऱ्यौँ, धेरै चेतनामूलक दियौँ। त्यहाँ भित्रै बसेर चाहिँ बच्चालाई चाहिँ पढाउने वातावरण तयार गरियो। यसरी हामी धेरै ठाउँ हिँडेको छौँ। यसरी चाहिँ हजुरको के छ भनेदेखि कम्युनिस्ट पार्टी नेपालमा नभइदिएको भएदेखि हामी जस्तो दलितहरू चाहिँ तपाईँको यति राजनीतिमा अगाडि बढ्ने थिएन, चेतना पनि आउने थिएन।
हामी जस्तो दलित भन्दा पनि दलित नाम पाएका भन्नु पर्यो। अब
नाम पाएका हामी पनि अब म पनि एउटा सानैदेखि छुवाछुतको विरुद्धमा लागेकै मान्छे हुँ। छुवाछुतको विरुद्धमा म पनि एउटा गाउँ ठाउँकै मान्छे हुँ। छुवाछुतको विरुद्धमा लाग्यो। छुवाछुतको विरुद्धमा लाग्दै जाँदाखेरि कम्युनिस्ट पार्टीमा चाहिँ आबद्ध हुन पुगियो। हेर्नु, यसको चाहिँ नेतृत्व यो प्रथा हटाउनको लागि त्यसले पुग्नु हो, त्यसले हाम्रो सम्बोधन गर्यो हाम्रो मागलाई।
यो प्रथा हटाउनको लागि अहिले पनि सन्त सर यो प्रथा, यो परिवेश सामाजिक रूपमा गाउँ परिवेशमा कायमै छ।
छ, अझै पनि छ।
यसलाई न्यूनीकरण गर्नुको लागि यहाँले आफ्नो तर्फबाट कस्तो किसिमको भूमिका निर्वाह गर्नुभएको छ?
मैले यहाँ पनि धेरै गरेको छु। यही बर्दिवासमा पनि हामीले ल्याएका दलितहरूले ल्याएका दुधहरू चलेका थिएनन्। एक दुई ठाउँ विवाद आयो, हामीले त्यहाँनिर चाहिँ हजुरको ठुलै सङ्घर्ष गर्नु पर्यो। पानी त्यो माइथानमा चाहिँ पानीको एउटा कुनै संस्थाले पानीको धारा दिएको थियो, लाइन थियो तिन चारवटा, त्यहाँ पानी भर्न पाउँदैन थियो दलितले। त्यहाँ गएर हामीले ठुलै युद्ध गर्नु पर्यो, पछि भर्न पाए। यसरी चाहिँ हामीले यहाँनिर त धेरै ठुल्ठुला कामहरू गरेका छौँ र हामीलाई काम गर्दाखेरि हाम्रो पार्टीले ठुलो सहयोग गरेको छ। म एउटैले भन्न सक्दिनँ। अहिले हाम्रो दलित आन्दोलन यहाँ पुगेको छ। यो पनि तपाईँका के भने आखिरी आन्दोलन लेख्ने त बाहुन पनि हुन् नि, आन्दोलन लेख्ने छेत्री पनि हुन् नि, आन्दोलन साथ दिने ती बाहुन छेत्री महिला जनजाति सबै हुन् नि।
सबै हुन्,
यी सबैलाई म धन्यवाद दिन चाहन्छु। आज दलितको अझै पूर्णता त भएको छैन, पूर्णता भएको छैन। संविधानमा लेखिएको छ, कानुनमा लेखिएको छ, त्यो कार्यान्वयन भएको छैन। कार्यान्वयनको लागि अब हामी नै सङ्घर्ष गर्नुपर्ने छ, अझै छ।
सङ्घर्ष गर्नुपर्ने अवस्था छ। सन्त सर, विशेष त प्रसङ्ग कुराकानी गरिरहँदाखेरि सन्त परियार जो एउटा व्यावसायिक रूपमा पनि अगाडि हुनुहुन्छ होइन, आज राजनीति क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ, यो नाम यो पहिचान सन्त परियारले पाइरहँदा सन्त परियारलाई कस्तो लागेको छ मनमा?
हजुर हजुर हजुर, मलाई गर्व लाग्छ। मेरो घर परिवारबाट पनि सबैबाट मलाई सहयोग छ। मेरा श्रीमती भए, मेरा छोराहरू भए, होइन, सबै मेरा बाबुआमाबाट पनि मलाई ठुलै सहयोग छ।
सबैबाट सपोर्ट समर्थन पाउनु भएको छ।
सबैले एकदम सहयोग गर्नुभएको।
सन्त सर, यहाँको अन्तर्वार्ता यतिखेर जुन देशबाट जुन ठाउँबाट जसले पनि हेरिरहनु भएको अवस्थामा यति बोल्ने ऊर्जा राखेर बोल्ने सन्त परियार चाहिँ निर्वाचनमा आइदिए हुन्थ्यो भन्ने चाहना राख्नु हो भने तपाईँको उत्तर के हुन्छ?
हजुर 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 हजुर।
चुनावमा लड्ने नलड्ने?
मेरो उत्तर के हुन्छ भने सबै साथीहरूले अब वास्तवमा म त एउटा मिसिन राखेर काम गरेर बसेको मान्छे हो, सियो चलाएको मान्छे हो।
सिओ चलाएको मान्छे।
मेरो घरमा चाहिँ के थियो भनेदेखि केटाकेटीहरू तिनवटा थिए। पढ्न जाने बेलामा, खाना खाने बेलामा साथीहरू गुडुडा आउँथे, म साथीहरूलाई खुवाउँथेँ, केटाकेटीलाई भोकै पठाउँथेँ। यो पनि छ मेरो, अलिक दर्दनाक पनि छ। यसरी चाहिँ म वास्तवमा पार्टीमा अलिकति आबद्ध भएर अगाडि बढेको हुँ। अहिलेसम्म पनि मैले केही पाइनँ भन्दा पनि मेरो देशले पाएको छ, राष्ट्रले पाएको छ, र दलित समुदायले पाएको छ, जनजातिले पाएको छ, महिलाले पाएको छ, पुरै राष्ट्रले पाएको छ भन्ने चाहिँ मलाई मैले त्यो पाएको। साथीहरू भन्नुहुन्छ तैँले के पाइस्, तँ त अहिलेदेखि लाग्यो होइन, तैँले त धेरै नेता बनाइस्, नेता त तैँले धेरैलाई बनाइस्, तर तैँ के हो त खोइ भन्दाखेरि मैले नपाए पनि मेरा समुदायले पाएछन्, राष्ट्रले पाएको छ र यही गर्व लाग्छ भनेर म यसरी चाहिँ मैले आफूले
त्यसो भए सन्त परियार वडा अध्यक्षमा अथवा नगर प्रमुखमा उठ्न के चाहना राख्नुहुन्न?
अब वडा अध्यक्ष त अब होइन, मेरो नाम चाहिँ हजुरको के थियो भनेदेखि 64 सालमा पनि समानुपातिमा गएको हो।
ए, समानुपातिकमा।
अलिकता माधव कमरेडले त्यतिखेर अलिकता गर्दा हुने थियो। अनि पछि 70 सालमा पनि गएको थियो। 70 सालमा त लास्टसम्ममा मेरो 35 नम्बरमा नाम थियो, लास्टसम्म नाम थियो। मैले माधव कमरेडलाई पनि भनेको थिएँ, माधव कमरेड अब मेरो इतिहास त हजुरलाई थाहा छ पनि भनेको थिएँ, होइन त ढुक्क हो भनेर भन्नुभएको थियो होइन उहाँले। मैले कसैलाई भनेको पनि थिइनँ, मेरो नाम जिल्लाबाट गयो, मैले कहीँ सिफारिस गरेको पनि होइन। अनि त्यहाँबाट गएपछि 35 नम्बरमा चाहिँ ठ्याक्कसँगले अर्कैको साथीको नाम, हाम्रै दलितै महिला साथी शान्तामाया परियार के भन्ने हुनुहुँदो रहेछ, उहाँको पर्नुभएको छ, उहाँ पनि पर्नुपर्ने थियो, ठिकै हो। तर यसरी के भनेदेखि अब हाम्रो नामहरू पर्न सकेन, किनभने अब मेरो खासै केही साथीहरू छ केन्द्रमा, चिनजानहरू छन्, तर म खासै आफ्नो लागि मलाई यो देऊ त्यो देऊ मैले अहिलेसम्म भने मैले अहिलेसम्म अलग कुरा हो।
माग्न जानुहुन्न, उनीहरूले मूल्याङ्कन गर्नु अलग कुरा हो।
अहिले अलग, अहिले पनि मलाई पार्टीको जिम्मेवारी धेरै कम छ।
मभन्दा धेरै जुनियर साथीहरूले चाहिँ विभिन्न अब के का के का के का के का विभिन्नका चाहिँ केन्द्रीय सदस्य बनेका छन्। अब मैले त्यतातिर मैले कुनै कसैलाई भन्न पनि गएको छुइनँ, मलाई यो देऊ त्यो देऊ पनि भन्न गएको छुइनँ। तर पार्टीमा काम भन्ने कुरो त अब हजुरले मलाई बुझेरै आउनु होला यहाँ, होइन? के के साथीहरूले मेरो नाम हजुरलाई भनेरै आउनु होला यहाँ। म पार्टीको काममा चाहिँ मलाईसँग पार्टी सदस्य छ, सक्रियता छ।
सक्रियता रूपमा लाग्नु भएको छ,
यो पार्टी सदस्य नै मलाई चाहिँ जनताको काम गर्नलाई दिएको हो। जनतालाई चाहिँ के भनेदेखि यो हरेक बखतमा जनतालाई चाहिँ परेको बेलामा चाहिँ सहयोग गर्ने अथवा परेको बेलामा चाहिँ उ गर्ने भनेर त्यो पार्टी सदस्य मलाई दिएको हो। त्यो पार्टी सदस्यकै आधारमा पनि मैले काम गर्नुपर्छ। इमान्दार राखेर म एउटा पार्टीको चाहिँ इमान्दार सिपाही भनेर मलाई त्यो एउटा प्रमाणपत्र दिएको हो। जस्तै गाडीको प्रमाणपत्र, गाडीको चाहिँ लाइसेन्स चाहिँ हजुरको त्यसै पाइँदैन, गाडी चलाउन जान्ने भएर मात्रै पाइन्छ। त्यस्तै मलाई पनि त्यो पार्टी सदस्य चाहिँ त्यो प्राप्त गर्ने योग्यता क्षमता भरिदिएको। त्यस कारणले यही पार्टी सदस्यकै ले पनि मैले चाहिँ जनताको काम गर्नुपर्छ भनेर म लाग्छु, यसरी लागेको।
लाग्नु भएको। सन्तोष सर, अब अन्तिममा पनि छौँ।
हजुर
अन्तिममा सुन्दर नेपाल .com YouTube channel मार्फत तपाईँसँगको अन्तर्वार्ता देश विदेशमा बसेर हेर्नुहुने, तपाईँकै स्थानीय तह नगरपालिकामा बसेर हेर्नुहुने सम्पूर्ण जनतालाई एकदम छोटोमा केही भन्नु छ भने प्लिज भनिदिनुहोस्,
हजुर, म के भन्न चाहन्छु भने अब देशमा एउटा ठुलो चाहिँ तपाईँको चाहिँ दुर्घटना हुन गइराखेको, जसरी पनि दुर्घटनै हो यो, के भनेदेखि अब यो बाध्यता भएर चाहिँ अहिलेको प्रधानमन्त्रीले बाध्यता भएर यो गर्नुभएको, मलाई चाहिँ यस्तो लागिरहेको छ बाध्यता हो, यहाँहरूले यसरी बुझिदिनुपर्छ। र म देशमा रहनुभएका विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरूमा म सन्त परिवारको तर्फबाट यहाँहरू जहाँ जुन ठाउँमा हुनुहुन्छ राम्रो रहोस्, सुख रहोस्, के अरे स्वास्थ्य रहनुहोस् र यहाँहरू सबैलाई चाहिँ सुख शान्तिको कामना पनि गर्न चाहन्छु। अब फेरि त्यस्तो खालको अब हाम्रा पत्रकार बन्धुहरूले मलाई त्यस्तो खालको चाहिँ फेरि यसरी मिडियामा आउने मौका चान्स दिनुभयो भने फेरि यहाँहरू सामुन्ने फेरि म जोडिनेछु र यहाँहरूलाई देशमा विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना र यहाँहरूले नेपालमा पनि को कसरी बसिराखेको छ भनेर विदेशमा बस्नेहरूले धेरै चासो र जिज्ञासा राख्नुहुन्छ। र मेरो पनि अब के भनेदेखि विदेशमा बस्ने सबैलाई मेरो अब यो मैले बोलेका कुराहरू सुनिदिएर अब यहाँहरूले त्यसमा चाहिँ अब मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
मूल्याङ्कन गरिदिनुहोस् होइन, आशा राख्नु भएको छ। हस् सन्तोष सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय सुन्दर नेपाल .com छुट्याइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।